जय मसीह। हजुरहरूलाई परमेश्वरले हजुरहरूलाई सकुशल राख्नु भएको छ भनिकन म विश्वास गर्दछु। म पास्टर सिमन मुखिया र हजुरको समक्ष फेरि पनि म परमेश्वरको जीवित मन्ना लिएर उपस्थित भएको छु। र हामी पहिलो राजा 19:21 पदलाई हामी आज आखिरी पदलाई पढ्नेछौँ। यसो भनेको छ, तब एलिशाले एलियालाई छोडेर गए। तिनले आफ्नो एक हल गोरु लिएर मारे। तिनले हलोका काठहरू जलाए र मासु पकाए र मानिसहरूलाई दिए र तिनीहरूले खाए। त्यसपछि तिनी एलियाको पछि लागे र तिनको चाकर भए। आमेन। यहाँ हिजो हामीले हेऱ्यौँ कि एलिशा चाहिँ एकदमै आदर्शवादी र संस्कारी मान्छे, अनि ऊ चाहिँ आफ्नो परिवार, आफ्नो आमा बाउलाई आदर सम्मान गर्ने व्यक्ति भनेर हिजो हामीले हेऱ्यौँ। र आज चाहिँ हामी परमेश्वरको वचनबाट के हेर्न गइराखेको छौँ भन्दाखेरि चाहिँ यहाँनिर 21 पदलाई अहिले हामीले पढ्यौँ। यहाँनिर एलिशाले के गरिराखेको छन् त भन्दाखेरि चाहिँ एलिशाले अब ऊ चाहिँ एकदमै धेरै ठुलो एउटा खेती किसानी गर्ने मान्छे हो। अनि उसकोमा चाहिँ ऊ आफै पनि एक हल गोरु लिएर जोत्ने मान्छे हो। अनि उसँग 12 हल थिए र ऊ धेरै ठुलो किसान भनेर हिजो हामीले हेऱ्यौँ। अनि ऊ चाहिँ संस्कारी मान्छे पनि हो, आदर्शवादी मान्छे हो। र यहाँनिर अब यो मान्छेले के गरिराखेको छ भन्दा चाहिँ तिनले हलोको काठहरू जलाए। यहाँनिर उसले एक नम्बर कुरा आफ्नो घरमा गएर बाबुआमालाई बिदा माग्नलाई अनुमति मागेको छ एलियालाई। दोस्रो नम्बर कुरा उसले आफूसँग भएको जुनबाट चाहिँ उसको उद्योग, उसको कमाई आउने साधन अनि उसको सम्पूर्ण सबैभन्दा ठुलो व्यवसायलाई नै के गर्दैछ उसले सबै कुरालाई चाहिँ उसले अब गोरुलाई पनि काटेको छ। अनि उसले हलो जुवा जे जति थियो फेरि फेरि त्यो कुरोहरू चाहिँ साधनमा प्रयोगमा नआओस् भन्ने हेतुले उसले सबै कुरोलाई नै के गरिरहेको छ, जलाएर मासु पकाएर मानिसहरूलाई भोज खुवाएर आफूले पनि खाएर। अनि त्यसपछि चाहिँ के भएको छ, उसले आफ्नो आमा बाउलाई हिजो हेऱ्यौँ, उसको आमा बाउलाई बिदा मागेको छ। अनि तिनी चाहिँ एलियाको पछि लागे र तिनको चाकर भए भनेर यहाँ हामीले हेऱ्यौँ। र एलिशा चाहिँ जब परमेश्वरको अभिषेक ऊमाथि आयो र उसले यहाँनिर दोधारे मन गरेको छैन, जाउँ कि नजाउँ, यो बुलाहट मैले पाएको हो कि होइन भन्ने कुरा ऊमा थिएन। उसमा चाहिँ बुलाहटमा चाहिँ ऊ निश्चयता थियो। अनि उसले परमेश्वरको बुलाहटलाई उसले साँचो रूपमा उसले बुझ्न सक्यो। अनि बुलाहट उसको खासमा चाहिँ बुलाहट के को हो भन्ने कुरा पनि उसले थाहा पायो। अनि उसको बुलाहट चाहिँ यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ उसले सबभन्दा पहिला चाहिँ उसँग भएको कुराहरूलाई चाहिँ सबै कुरो जलाइदिएको छ। अनि ऊ चाहिँ अब नयाँ भएको छ। दोस्रो कोरिन्थी 5:17 पद अनुसार यीशु ख्रीष्टले पनि भन्नुभयो, कोही मका पछि आउन चाहन्छ भने त्यो मान्छेले चाहिँ हलोमा हात राखेर पछि फर्कने मान्छे मेरो योग्यको हुँदैन भनेर प्रभुले भन्नुभएको छ। अनि कोही म पछि आउन चाहन्छ भने सबै कुरा त्यागोस् र आफैलाई पनि इन्कार गरोस् र मेरो पछि लागोस् भनेर प्रभुले भन्नुभएको छ। यसकारण एलिशाले पनि उसँग भएको सबै कुरालाई चाहिँ के गरेको छ यहाँनिर, अब फेरि पनि त्यो भयो भने ठिकै छ भन्ने कुरा होइन, यो भयो भनेदेखि चाहिँ हुन्छ होला, भएन भने मेरो हलगोरु फेरि पनि म त्यो काममा मलाई त्यता पोसायो भनेदेखि गर्छु, पोसाएन भनेदेखि चाहिँ म फेरि पनि आफ्नो खेती किसानी त छँदैछ नि भनेर एलिशाले त्यसो भनेको छैन। धेरैचोटि हामी सेवकाईमा कतिजना मानिसहरू सेवकाईमा आउँछन् अनि कतिजना चाहिँ बुलाहट नपाइकन आउँछन्, कतिजना मान्छेहरू चाहिँ सेवकाईमा आउँछन् अनि कसैले ऊ चाहिँ जेलेदारी ज्यालामा काम गर्ने ज्यामी जस्तो मात्रै हुन्छन्। नि उनीहरूलाई पोसायो भने सेवकाई गर्ने, पोसाएन भने नगर्ने भन्छ। यो चाहिँ बुलाहट पाएको लक्षण होइन। उसले बुलाहट नपाइकन चाहिँ सेवकाई गर्छु भनेर रहरले पनि हुँदैन।
अनि सेवकाई करले पनि हुँदैन। अनि सेवकाई भन्ने कुरा चाहिँ के हो भन्दा चाहिँ उसले बुलाहाट चाहिँ थाहा पाउनुपर्छ। अनि उसलाई के को लागि बोलाइरहेको छ भने त्यो पनि उसले थाहा पाउनुपर्छ। एलिसाले आफ्नो बुलाहाटप्रति चाहिँ एलिसा के थियो, समर्पित थियो। चाहे भोकै मरौँ, चाहे जेसुकै होस्, म एलियाको पछि हिँड्दाखेरि मेरो जीवनमा समस्या आए, परिस्थिति आए, गाह्रो कुरा आए, कोही बात छैन, म सबै कुरा मैले पछिको अप्सन चाहिँ मैले राख्नु हुँदैन भनेर चाहिँ एलिसाले त्यसो गरे। धेरैचोटि कति मानिसहरू आज सेवकाईमा आउँछन्, अप्सन राखेर आउँछन्। कतिजना सेवकाईमा आउँछन् अनि अप्सन राख्छन्। किन भन्दाखेरि चाहिँ सेवकाई फाप्यो भने फाप्यो, फापेन भनेदेखि पनि ठिकै छ, म मेरोमा इलिम यो छँदैछ, म यो काम गरिहाल्छु भन्ने खालको हिसाबले मान्छेहरू सेवकाईमा आउँछन्। तर वास्तवमा त्यो साँचो बुलाहट होइन। अनि यो यस्तो प्रकारले सेवकाई गर्नु चाहिँ खतरा पनि हो, यो चाहिँ खतराको घन्टी पनि हो। हामीले परमेश्वरको सेवकाई खेलाइची प्रकारले होइन, परमेश्वरको सेवकाई बुलाहट नपाइकन गर्ने होइन। कसैले तिमीलाई म यति वेतन दिन्छु, तिमीले सेवकाई गर भन्दाखेरि त्यो लालचमा पनि सेवकाई गर्ने होइन। हामीले कुनै पनि मान्छे, कुनै पनि व्यक्तिको सेवकाई गर्ने होइन, तर हामीले चाहिँ जीवित परमेश्वर जसले सारा स्वर्ग र पृथ्वीलाई बनाउनु हुने परमेश्वरको सेवकाई गर्ने मान्छेहरूले चाहिँ कहिले पनि अप्सन राखेर सेवकाई गर्दैनन्। अब एलिसाले सबै कुरा उसँग भएको कुरा चाहिँ जलाइदिएको छ। अनि त्यस पश्चात चाहिँ के गरेको छ, एलियाको पछि लागे र त्यस पश्चात ऊ चाहिँ के भएको छ, तिनको चाकर भए भनेको छ। चाकर भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ एलिसा चाहिँ यो भावनाले पनि एलियाको पछि लागेको होइन। म चाहिँ अब एकदम एलिया भन्दा पनि ठुलो हुने रहेछु, एलिया भन्दा पनि महान अगमवक्ता हुँदैछु, किनभने मलाई एलियाले बोलाउँदैछ, अब एलिया वृद्ध पनि हुँदैछ, म चाहिँ ऊ पछि चाहिँ मै नै हो भनेर चाहिँ उसले आफ्नो अगुवालाई उछिनेको छैन। तर उसले के काम गर्दैछ, चाकर, एलियाको लाई हात धुलाउने काम गर्ने व्यक्ति हो चाकर भनेको चाहिँ। एलियाले है, एलियाको लाई उसले एलियाले भने जस्तै गर्ने व्यक्ति चाकर हो। तर एलिया यहाँनिर जब परमेश्वरले उसलाई यो काम गर्नलाई बोलाउनु भयो, तिनी त्यो कामप्रति समर्पित थियो। धेरैचोटि हामी सेवकाईमा कतिजना आउँछन् अनि सेवकाईमा आउँदाखेरि उसले हिजोको चालढालहरू डल्लै परिवर्तन हुन्छ, हिजोको कुराहरू उसले सबै बिर्सिन्छन्। उसले सोचिहाल्छ कि म चाहिँ अब के भएको छु, मेरो प्रमोसन भएको छ, म चाहिँ के भएको छु, पास्टर भएको छु, म चाहिँ के भएको छु, म एउटा परमेश्वरको एकदमै सेवक भएको छु भनेर भन्ने गर्छन्। तर प्रियहरू होइन, सेवक जो पनि प्रभुले भन्नुभयो, जो कोही पनि ठुलो हुन चाहन्छ त्यो सेवक बनोस्, त्यो दास बनोस् भनेर प्रभुले भन्नुभयो। हामी जो होचिनु जान्छौँ, जान्दछौँ, होचिनु जान्ने मान्छेहरूलाई नै परमेश्वरले चाहिँ उचाल्नुहुन्छ। हामी संसारको भौतिक कुराहरूको पछि लाग्ने होइन, तर आत्मिक कुराको पछि लाग्ने मान्छेलाई भौतिक कुराले त्यसै पछ्याउँछ। यसर्थ हामीले यहाँनिर परमेश्वरको वचनबाट हेऱ्यौँ, एलिसाले चाहिँ परमेश्वरको यहाँनिर एलियाद्वाराबाट बुलाहट पाइसके पश्चात परमेश्वरले उसलाई बुलाहट दिनुभएको कुरा थाहा पाए पश्चात चाहिँ उसले सबै कुरालाई चाहिँ छोडेको छ। उसले अप्सन राखेको छैन। उता सेवकाई फाप्यो भने फाप्यो, फापेन भने म त्यो काम गर्छु भन्ने अप्सन चाहिँ एलिसाले राखेको छैन, जसरी आज धेरैजनाले अप्सन राखेको हुन्छ। प्रियहरू, हामी परमेश्वरको सेवकाई कस्तो प्रकारले गर्दैछौँ है, कस्तो हिसाबले गरिराखेको छौँ भन्ने कुरा चाहिँ हामी एलिसाबाट चाहिँ हामी सिक्न सक्छौँ। एलिसा चाहिँ एलियाको चाकर भए भनेर भनेको छ। हामी सानो हुनु मन पर्दैन हामीलाई, हामी ठुलै हुन चाहन्छौँ है। तर परमेश्वरको वचन छ यहाँनिर एलिसा चाहिँ के भएको छ, चाकर, एलियाको चाकर भएको छ। र परमेश्वरले हामीलाई प्रशस्तै आशिष दिएको होस्। जय मसीह।